अब लागिसकेको छौँ जन्ती।
हाम्रो संस्कारलाई कहिले भुल्नु हुँदैन है भमिन्द्र, मेरो भतिज है। ल ल मेरो भतिजलाई ल मेरो आशीर्वाद।
साथी
ब्रदर र सिस्टरको ब्रदर सिस्टर हेलो।
म चाहिँ मदर
सचिन दाईको युट्युब च्यानल छ है, सब्सक्राइब गरिदिनु सबैजनाले, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
परिहाल्यो नि। नमस्ते। फाइनली हामी चाहिँ गाइस बेहुलीको घरमा छिरिसक्यौँ। कङ्ग्रेचुलेसन बाजे भाउजूलाई, कङ्ग्रेचुलेसन। कोही लिनुहुन्न यता राखा सोल्टिनी।
सोल्टिनी भनी बोलाको सुनेन कि मायाले।
यहाँ हेर्न सक्नुहुन्छ यति धेरै दिन भएको छ हामीलाई।
सब सुविधा, पानी पनि छ।
अहिले चाहिँ टिका लाउने बेला भइसकेको छ, टिका लगाइदिनुहुन्छ दाजुभाइजूहरूलाई।
चुप लाग्नु न, उहाँ ज्वाइँलाई ढोकिदिनु, ज्वाइँलाई ढोकिदिनु न, ज्वाइँलाई ढोकिदिनु न भाउजू, ज्वाइँलाई, ज्वाइँलाई हो।
कहाँ लुकेको? के हुँदैछ? भाउजू नमस्ते। बल्ल बोल्नु भयो भाउजू, दाइ यहाँ आएपछि मात्रै है। नमस्ते, welcome back to my new another vlog. आज पनि हजुरको सामु नयाँ भ्लगमा चाहिँ यस्तो हल्ला खल्ला चाहिँ के को भन्नुहुन्छ। आज चाहिँ हामी जन्ती जान आँटेको छौँ। भाइ पनि यहाँनिर जन्ती जानु। अब चाहिँ हामी यहाँनिर बेहुलासँग बेहुला लिनु कहाँ कहाँ भन्नुहुन्छ भने चाहिँ भोट्याङ चिसापानी गाउँपालिकामा हामी जान गइरहेको छौँ। यहाँ तर्खर हुन भइरहेको छ जानुको लागि सबैजना गाउँले दाजुभाइहरू ल हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी जानेछौँ। Are you excited? सोल्टिनीसँग नाच्नु?
So excited.
ल ओके, ल हामी चाहिँ अब लागिसकेको छौँ जन्ती। गाइजहरू लागेको होइन हामी अब लाग्यो। ल बेहुला बेहुली यता कहाँ छौ तिमी?
बेहुली होइन, बेहुला मात्र छ अहिले।
बेहुला बेहुली लिनु हिँडेको भनेको। ल लाग्यौँ बहिनीहरू, थुप्रो छौँ हामी जन्ती चाहिँ त्यस्तै 25 जना जति छौँ। अब चाहिँ हामी जानेछौँ गाइज। अगाडि बेहुला, बेहुलाको साथी
एकचोटि अनि दिन्छु।
के साह्रो बाजेको। अब चाहिँ यहाँनिर सुभाष साइड गाडीलाई पनि यहाँनिर जम छेक्नु पर्ने रहेछ। बेहुलाहरूले सबैले छेकिराख्नु भएको छ। दुईवटा गाडी छ गाइज, दुईवटा, परतिर अर्को।
आऊ न, आऊ आऊ छिटो आऊ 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 खुरखुर आऊ।
भीमराज राई, भावना राई।
एकचोटि भयो। बाटोमा हाल्नु न।
ओहो, बाटो यस्तो छ गाइस, अहिले आम्मा डेन्जर धुवा धुलो। अहिले चाहिँ हामी यहाँ रसुवा छेउनिर झर्न आँटिसक्यौँ गाइस। यहाँ काकाहरू हुन्छ दाइहरू, हालत यस्तो छ। हामी यहाँनिर आज धुलोले मार्यो जन्ती गएको गाइस।
बाटो हामी जाममा परेका छौँ अहिले।
साप्सु खोलामा नुहाउनु मन लागेको
खोला यो बाटो चाहिँ बनाइरहेको छ अहिले।
थियो। साप्सु खोला त स्वा गरिरहेछ। गर्मी है यो ठाउँ ओभर है,
लास्टै गर्मी छ। आमामामा गर्मी धेरै।
गर्मी ओभर।
कतिखेर ट्रक आउँछ र लाउँछ र जानु गाइस। टेन्सन। रेलगाडी गाइस यस्तो छ धुलो उडेर। अर्को सुमो आइसकेको छ। यहाँको रमाइलो रहेछ त यहाँ। कहिले नभुल। खै त के पो यस्तो छ गाइस गाडी अहिले हालत बाटोकै धुलै धुलो। जुन्जी डुबल। अनि यस्तो छ हालत गाइस है। गियर गियर आयो टोलीहरू बाटो भुलिएर। कति रमाइलो छ गाइस यहाँ। यहाँनिर आइसकेको छौँ कल्याको घरमा। हामी चाहिँ लुगा सुगा थियो अरे, धुलै धुलै थियो नि त बाटो, त्यसै कारणले यहाँनिर कल्या कल्या भेट भइसकेको छ।
हिसाबले मानिल्याएको हो नि त, हो क्या त? यसलाई अब हामीले हाम्रो रङ्ग ढङ्ग त यस्तै हो, तर भेटघाट हुनु चाहिँ खुसियाली चिनजान हुनु अनि हाम्रो हो नि त।
यी कल्या भेट गर्दै हुन्छ दाईहरू।
अनि तपाईँ हामी एउटा हुनु भनेको एउटा चाहिँ दुई दोभानको एक, दुई खोलाको एक दोभान हुनु भनेको एकदम राम्रो। त्यस कारणले गर्दा ठिक छ, भेटघाट भइयो। हाम्रो संस्कारलाई कहिले भुल्नु हुँदैन। ए भमिन्द्र, मेरो भतिज है, ल ल मेरो भतिजलाई ल मेरो आशीर्वाद ल है, ल अब आफै बनाएर लानुपर्छ अब। हुन्छ हुन्छ। ल
खुनादाको यो तासाङको खुना बाना छुदाको त्यसो कहाँ पनि अब रङमा पनि कहाँ पालेछ नि।
हजुर।
आसो अब देरुङ अब कोपी कोपी अब तातिरहेको।
यो दाजु आउँदा आइसक्यो त कल्याको घर, कति एक्साइटेड हुनुहुन्छ? एकदमै। हजुर अलिक ढिलो भयो आज है। सुके दाजु के भन्छ बेहुला साथीलाई?
हाम्रो
यता देखाउनु हामीलाई सजिलो।
साथी।
हाम्रो ब्रदर र सिस्टरको ब्रदर सिस्टर हेलो
म चाहिँ मदर भनेर यस
हेलो, सजिन दाईको युट्युब च्यानल छ है, सब्सक्राइब गरिदिनु सबैजनाले, लाइक गरिदिनु, कमेन्ट
युट्युब च्यानल सबैजना लाइक सब्सक्राइब
परिहाल्यो नि।
गरिदिनु।
गरिदिनु, कमेन्ट गरिदिनु, धन्यवाद।
ओके, अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले हामी तिन खोप्टे, तिन खोप्टे,
अहिले हामी चाहिँ मामाको
तिन खोप्टेमा कल्याको घरमा छौँ है।
तिन खोप्टे सिम्पानी कलियाको घर।
कल्याणको घरमा छौँ।
ओके, यस
तल माइजू हुनुहुन्छ, अब हामी माइजूकोमा पनि छिट्टै जानेछौँ गाइस।
ए
हजुर, तिन खोप्टे।
अनि उहाँहरू चाहिँ को भन्यो भने हो हाम्रो तपाईँहरूको फुपैको होइन, हाम्रो देवन्तीको फुपैको ऊ शिवराईको होइन, शिवराईको गोइरीमा शिवराईको चाहिँ छोरी हाम्रो सबले थुक्पाले लगेको रे, हो किन?
यहाँ चाहिँ बाटो छेक्ने प्रोग्राम हुँदैछ। आफ्नो कल्चर अनुसार अब पुरै गर्नु पर्यो।
सबले थुक्पाको चाहिँ नाति।
अनि गाइस हामी चाहिँ यहाँनिर आइसक्यौँ बेहुलीको घरमा।
के चल्छ
अझ हामीलाई welcome गर्दै हुनुहुन्छ जन्ती पर्छिनको लागि, भित्रको लागि।
चल्छ कि चल्ने भोलि यतै राख्नु भयो भने त गाह्रो छैन नि त, सजै।
हाम्रो यहाँ पर्छिने जन्ती पर्छिने टोलीहरू। फाइनली हामी चाहिँ गाइस बेहुलीको घरमा छिरिसक्यौँ। सबैजना रेडी भइसक्नु भएको रहेछ। जन्ती पर्छिसक्नु भएको छ। ल खोइ त भ्याएन हामीलाई त है। छैन गाइस, ल फाइनली ल पर्छिनु पनि सहिसकेको छ। भइहाल्यो नि, हामी त केही भएन है, छैन नि। अँध्यारोमा आउनुको फाइदा यही रहेछ कि।
बाउलातिर टाँक हालिदिनु। ल ल टोपी लगाइदिनु त अब।
भाउजू आइसक्नु भएको छ गाइस। फाइनली आइसक्नु भएको छ।
त्यो झिकेर पहिले त्यो चाहिँ निकालिरहनु, त्यो चाहिँ हाम्रो बहिनीलाई लगाइदिनु।
अब लगाइदिनु। फोटो खिच्छ, थप्परी मार, थप्परी,
ताली,
थप्परी।
कङ्ग्रेचुलेसन बाजे भाउजूलाई, कङ्ग्रेचुलेसन।
हामीले घुमाइसकेको हो। कल्या कहाँ छ? कल्या कल्या भगी
कोही लिनुहुन्न यता राखा सोल्टिनी।
सोल्टिनी भनी बोलाको सुनेन कि मायाले।
सोल्टिनी त नजाऊ क्या हो यो सोल्टिनी गाइस। नराख्ले कि त हामी त नखाने पर्ने। जेन्जी सोल्टिनी हो यो। अनि सेम अनि दामी दामी। ल गाइस, अब चाहिँ यहाँनिर खान्ते मिन्ते अब हुन गइरहेको छ।
अलिकति गीत त थाल्यो, गाउँ पनि
ल फाइनली गाइस, हामी चाहिँ खाना खान आँटेको छौँ। अहिले चाहिँ ठ्याक्कै कति बजे हेर त?
म आफूले बनाएको।
8:30 बजेर 17 मिनट छ।
ल 8 बजिसकेको छ। ठिक्क बेलुकाको खाना हामी खाना गइरहेको छौँ। अलिक टाढोको कारणले यहाँ हेर्न सक्नुहुन्छ यति धेरै दिन भएको छ हामीलाई।
सब सुविधा, पानी पनि छ।
ल अब खामे त है, म सुरु गर्छु ल। बहिनी दालबाट सुरु गरौँ कि मासुबाट?
हुन्छ म
मासु मासु
दाल छोडेर मासु त सँगै,
मासुसँगै
दाल छोडेर मासु सुरु गरौँ।
कति मिठो।
खाऊ न, खाऊ।
ल मिठो छ गाइस। अब चाहिँ यहाँनिर नाचगान भन्नु गइरहेको छ। सोल्टीसम्म नाच्न एक्साइटेड हो? ओ तुलसा एक्साइटेड? ओ यहाँ अब सबिनको पालो छ। ओ सबिन, ओइ ओइ ओइ, अब नाच्न सबिनको पालो। ल ल गाइस, अब चाहिँ नाचगान चल्न आँटेको सोल्टी र सोल्टिनीको सबिनको पालो आइसकेको छ।
कामनालाई यो बागानमा आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै टेक्निसियनलाई गीत बजाइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। धन्यवाद। हवस् त।
के गाइज, अहिले चाहिँ टिका लाउने बेला भइसकेको छ, टिका लगाइदिँदै हुनुहुन्छ दाजुभाइहरूलाई। अहिलेसम्म चाहिँ हामी नाचेर रेस्ट टाइम। फायरिङ गर्नु पाइन्छ यहाँ बन्दुकको देख्न सक्नुहुन्छ। नयाँ मैले चाहिँ यस्तो देखेको फर्स्ट।
यो चाहिँ हाम्रो फायरिङ एकछिनमा चाहिँ यहाँ यसको गर्नुहुन्छ है उहाँले।
लाने बेलामा दुईवटा छ गाइस, दुईवटा।
यो सम्बन्धी त उहाँहरूले, हामीले होइन नि त।
यहाँनिर सबै रितसित भएर फायर फायर फायर। कस्तो भयो? हाम्रो चाहिँ साकेला पनि नाचिसक्यौँ।
हजुर तपाईँहरूको ल यो
ज्वाइँलाई पनि ढोक्दै।
ज्वाइँलाई पनि ससुरा चिन्नु अब त्यसो।
बिताउने होइन, यसलाई बिताउने मिल्दैन। हामी त नाता कायम गरेको होइन,
आमा आउनु। एक्कासी छुटाउने क्या, एक्कासी छुटाउने हो।
मात्रै। आज एकजनाको बाउ आमा दुईजना थियो भने आज चारजना भयो, प्लस भयो होइन।
लु लु लु, अब यसो यसो भाउजू, उता ज्वाइँलाई पनि ढोकिदिनु। ल चुप लाग्नु न, उहाँ ज्वाइँलाई ढोकिदिनु, ज्वाइँलाई ढोकिदिनु न, ज्वाइँलाई ढोकिदिनु न भाउजू, ज्वाइँलाई, ज्वाइँलाई हो। लु भयो, अब तपाईँ यता जानुहोस्। लु अब तपाईँ लु भयो, लु भयो।
रुनु हुँदैन, रुनु हुँदैन।
भित्र चाहिएको छ फेरि अब भाइ खै।
भोलिपल्ट हाम्रो चाहिँ छोरी ल्याउनु पर्दैन, कति रमाइलो हुन्छ। हामी त खुसी छौँ, खुसी भएको खुसी।
दुःख मन नगर, दुःख त लाग्छ नि, तर यस्तो यसरी बुझ्नुपर्छ। आज हाम्रो भाइ छोराको पनि दुईजना बाबुआमा थियो भने चारजना भयो। हाम्रो बुहारीको पनि दुईजना बाबुआमा हुनुहुन्थ्यो भने चारजना बाबुआमा भयो। उहाँहरूको जिम्मेवारी थपिएको हो त, हामी किन रुने? उहाँहरूको जिम्मेवारी यताको पनि सल्लाह मान्नु
मैले एउटा कुरा राखिसकेँ भाइहरू बुहारी कन्ट्रोल यस्तो क्या।
आजदेखि पक्का अब कान्छो भाउजूहरू उहाँलाई लाउनु न, यसो चढाउनु। ज्वाइँलाई पराएर नमस्कार गर्नु नि।
मावली मावली बुढी मावली।
एक्लै आइहाल्छ अरू। ओइ। चाहिँ हामी आइसकेको छौँ फेरि रिटर्न होम। बाटो त थपाइहाल्नुभयो तपाईँहरूले, अस्तिको बाटो आएको हामी, धुलै धुलो। गाइजहरूको हालत हेर्न सक्नुहुन्छ। यो मान्छेहरू चिनिँदैन। अब यहाँ चाहिँ हामी जन्ती पर्छौँ अरे, अनि हामी यहाँनिर रेडी भइसकेको छौँ। यहाँ गाजे भाउजू झ्याप्पै रे, के झ्याप्पै। अनि के हुँदैछ? कहाँ लुकेको झ्याक्सी? आया। जन्तीको खाना खाने बेला भइसकेको छ अब। हँ? कता कता बस्नु? ओके ल, सबैजना यहाँनिर दाजु र भाउजू बसिसक्नु भएछ। हेलो भाउजू, नमस्ते। बल्ल बोल्नु भयो भाउजू, दाइ यहाँ आएपछि मात्रै है। हजुर बाजे, खाना खान आँटेको बाजे।
अलिकति चाहिँ नि।
हजुर बाजे।
तरकारी मिलेन हौ।
हस् बाजे, ल्याउनुहुन्छ होला। ल अब हामी पनि खाना खान। हस् दाइ, हामी यहाँ बस्छौँ। हस् बाजे, ल हामी पनि यहाँ खाना खान गइरहेको छौँ गाइस।
सपनामा छु कि जस्तो लाग्दैछ, किन सपनामा छु कि जस्तो लाग्दैछ, बेहुली बेहुली।
आँखा त अनिदोले गाइस, रातो न रातो भइरहेछ। Okay guys, thank you for watching. के कस्तो लाग्यो हजुरहरूलाई? अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको भ्लग चाहिँ यहीँ कम्प्लिट गर्न चाहन्छु। Don't forget to like, comment and share and subscribe. Okay, bye bye guys.